केटाकेटीमा बाउले भन्ने गर्थे, छोरा दुःख गरेर पढ्नुपर्छ। त्यसपछि मैले दुःख गरेर पढ्न थालेँ। खुट्टोमाथि लाएर पढेँ, खुट्टोमाथि झुन्डाएर पढेँ, टुप्पी बाँधेर पढेँ, कम्बर कसेर पढेँ, खाटमुनि छिरेर पढेँ, खुट्टा हातले भुइँमा टेकेर खुट्टा ठाडो पारेर पनि पढेँ। धेरै दुःख गरेर पढेँ, तर पनि खासै प्रगति भएन। हुन त प्रगति नभएको पनि भन्न मिल्दैन र नम्बर राम्रै आएको हो, त्यो 20-25% फर्स्ट डिभिजन नपुग्नु भनेको आफ्नै ठाउँमा छ होइन। अब के गर्दा हुन्छ त भनेर धेरै कोसिस गरेँ मैले। त्यस पछाडि मार्कसिट आउँथ्यो, कुनैमा 10, कुनैमा 15, अङ्ग्रेजीमा 10, नेपालीमा 15, सामाजिकमा 20, गर्दै गर्दै टोटल भनेर 99 आएछ। बुढाले मार्कसिट हेरे बाउले, छोराले टोटल भन्ने सब्जेक्टमा चाहिँ 99 ठटाएछ। छोरा तँ अब भविष्यमा चाहिँ टोटल सब्जेक्टै राखेर पढ है, टोटलमै तेरो राम्रो छ। गाउँभरि सुनायो बुढाले, मेरो छोराले टोटल भन्ने सब्जेक्टमा 99 ठटायो। खुसी भएर कुन चाहिँ गैबारले सुनाइदिएछ, तपाईँको टोटल भन्ने सब्जेक्ट होइन, जम्मा बाँकी तपाईँको छोराले ल्याएको सबै विषयको नम्बर जोड्दाखेरि चाहिँ 99 पुगेको। त्यसपछि आएर ठटाए बाउले, यस्तो ठाउँमा ठटायो कि बुढालाई पत्ता लागेन, त्यो ठाउँमा ठटाउँदाखेरि आफै हजुरबाउ बन्न सक्दिनँ, डह्रो ठटाए। त्यसपछि पढाइप्रतिको मेरो विश्वास उड्यो। पढाइप्रतिको विश्वास उड्नमा बाउको मात्रै होइन, मास्टरको पनि दोष छ। पढ्न गएको, स्कुल पढ्न गएको मास्टरले खाटमा के अरे भन्छ ऊ बेन्चमाथि चढाएर चाहिँ डस्टर खसाउन लगाए अनि भने कि यो गुरुत्वाकर्षण बलको कारणले गर्दा डस्टर तल झर्या हो। मलाई थाहा छ मैले झारे हो डस्टर तल, राम्रोसँगले जानकारी छ मलाई, डस्टर झार्नुमा मेरो हात छ, मैले झारे हो। त्यो गुरुत्वाकर्षण बल भन्ने पदार्थ कहाँबाट मुन्ट्यो त्यसले झारो र मैले झारेको मलाई थाहा छ, जाना जान थाहा छ कि गुरुत्वाकर्षण बलले झारेको भन्छ मास्टर, कबाडी मास्टर। अनि कसरी विश्वास हुन्छ मलाई? पृथ्वी चुम्बक जस्तो हो अरे, पृथ्वी चुम्बक जस्तो भएको भए मैले रेडियो फुटाउनु पर्थ्यो। कबाडी मास्टर, यस्तो मास्टर पढिँदैन भनेर अनि म लागेँ सिङ्गर बन्नतिर। सिङ्गर बन्न काठमाडौँ छिरेको 6 महिना पछाडि कसिङ्गर भएर निक्लेँ म। गायक बन्न हिँडेको गायब भएँ म काठमाडौँमा, कता हराएँ हराएँ म। यस्तो समस्या भयो। म्युजिक स्कुल जोइन गर्न गएको, मलाई थाहा थियो गीत गाउने, ए ओडे जाने जोरेलीले रानी बन काट्यो, तिम्रो मेरो माया प्रीति कट्टु सरी फाट्यो, नारायण बजाऊ मुरली, यसरी गीत गाउने मान्छे म गाउँमा। मलाई लाग्थ्यो मभन्दा ठुलो सिङ्गर यो दुनियाँमा छैन गाउँमा हुन्जेल। म्युजिक स्कुलमा गएको ताल हुँदो रहेछ, सुर हुँदो रहेछ। मलाई राजा रानीको रानी तालदेखि बाहेक अर्को तालको जानकारी थिएन। सुर भनेको रक्सी खाएर सुरमा आउने हो, त्योभन्दा अर्को जानकारी थिएन सुरको सम्बन्धमा। गीत सुनाएँ गुरुलाई, गुरुले भने भाइ टेम्पोमा गाउनुपर्छ। अनि मैले टेम्पोमा गाउन थालेँ, बस चढ्न छोडेँ, त्यसपछि म टेम्पो चढ्न थालेँ। टेम्पोमा चढ्या छु, कुट्टुमा कुट्टु सुपारी दिएको छ दिएको छ, प्रत्येक टेम्पोमा चढेँ म, तर पनि मेरो स्वर बनेन। त्यसपछि कमेडीको भूत चढ्न थाल्यो बिस्तारै बिस्तारै, हालत खराबमा आइपुगेँ कताबाट ठोकिएर। त्यसपछि प्रगति होला भनेको अलिअलि हुँदैछ बिस्तारै बिस्तारै, हालत खराब पनि आउँछ। यो गन्थन किन गरिरहेको छु भन्ने जानकारी दिन चाहन्छु। अब हामीले केही समय अगाडिदेखिको प्लानिङ अनुसार एउटा नयाँ comedy show the fun show भन्ने कार्यक्रम लिएर आउँदैछौँ चाँडैभन्दा चाँडै। यसको डिरेक्टरको रूपमा रामचन्द्र बोरा हुनुहुन्छ र कन्सेप्ट डिजाइनरको रूपमा सरोज घिमिरे र म रहनेछौँ र यसमा हालत खराब युनिटका प्राय सम्पूर्ण कलाकारहरूले साथ दिनुहुनेछ। र यो एउटा अलिकति युनिक खालको एक्स्ट्रा खालको प्रोग्राम जुन अहिलेसम्म नेपालमा प्रयोग नभएको एउटा नयाँ प्रयोग गर्न जाँदैछौँ। कति सफल भइन्छ कति असफल भइन्छ यो त तपाईँहरूको हातमा छ, किनभने हामी त प्रयास गर्ने हो। तपाईँहरू नै हाम्रो भगवान हुनुहुन्छ, किनभने तपाईँहरूले जस्तो बनाउनुहुन्छ, जसरी हामीलाई सपोर्ट गर्नुहुन्छ, जसरी माया गर्नुहुन्छ, हामी त्यस्तै बन्ने हो। सपोर्ट गर्नुहोस्। The fun so हामी लिएर आउँदैछौँ, जसमा समसामयिक विषयवस्तुमा, जसमा राजनीतिक घटनाक्रम हुनेछन् अथवा हाम्रो यो समाज परिवर्तनको निम्ति पनि केही उदाहरणीय काम कमेडीको मार्फत दिन सकिन्छ भन्ने पनि उदाहरण हामी पेश गर्न चाहन्छौँ यो कार्यक्रम मार्फत। र कसरी अगाडि बढ्ने, कस्तो खालको विषयवस्तुहरूलाई समेट्ने, यी सम्पूर्ण कुराहरूमा तपाईँहरूको पनि साथ र सहयोग र परामर्श रहनेछ भन्ने आशा लिएका छौँ।
Okay, the fun show is coming soon. Get ready to watch. Thank you very much.